हामीले बोल्ने हरेक शब्द, लेख्ने हरेक वाक्यमा एउटा अदृश्य वास्तुकला लुकेको हुन्छ।
हुन्छ।
एउटा सानो ध्वनि जस्तै क कसरी महाकवि देवकोटाको मुनामदन बन्न पुग्छ होला?
हो, यो निकै गहिरो प्रश्न हो।
आज हामी भाषाको यो जगदेखि गजुरसम्मको यात्रा गर्दैछौँ, तर अलि फरक तरिकाले।
हो, आज हामीसँग भाषा शिक्षक र विश्वविद्यालयका विद्यार्थीहरूका लागि तयार पारिएको एउटा निकै विस्तृत स्रोत छ। यसले भाषाको संरचनालाई भनौँ न केवल परिभाषित मात्र गर्दैन, बरु हरेक तहमा लुकेको जादु र जटिलतालाई पनि खोज्छ।
हाम्रो लक्ष्य भनेको वाक्य भनेको के हो भनेर सोध्नु मात्र होइन, बरु वाक्यले कसरी अर्थको विस्फोट गराउँछ भनेर बुझ्नु हो।
एकदम।
हामी भाषाको यो संरचनात्मक सिँढी चढ्दै जाँदा यसका परिभाषाहरूभन्दा पर गएर यसको सौन्दर्य र शक्तिलाई केलाउनेछौँ।
ल, सुरु गरौँ है त।
हुन्छ, सुरु गरौँ।
सबैभन्दा पहिले जगबाटै सुरु गरौँ न, वर्ण र अक्षर।
वर्णबाट। स्रोतले एउटा रोचक विरोधाभास औँल्याएको छ। हाम्रो भाषाको सबैभन्दा आधारभूत एकाइ वर्ण जस्तै क वा त को आफ्नै कुनै अर्थ हुँदैन।
हो, केही पनि हुँदैन।
यो एउटा शून्य जस्तै हो। यो आफैमा एउटा सानो जादु होइन र?
एकदमै। यो कुराले भाषाको सबैभन्दा ठूलो रहस्यतर्फ सङ्केत गर्छ। मतलब अर्थहीन टुक्राहरूलाई जोडेर हामी कसरी अर्थको विशाल संसार निर्माण गर्छौं।
हो त नि।
स्रोतले भन्छ, वर्ण विशुद्ध ध्वनिको सैद्धान्तिक अवधारणा हो, तर क जस्तो ध्वनि त हामी एक्लै उच्चारण गर्न पनि सक्दैनौँ, होइन र?
सक्दैनौ।
यसलाई बोल्न योग्य बनाउन अ जस्तो स्वर चाहिन्छ।
हो, अनि यहीँबाट अक्षरको अवधारणा सुरु हुन्छ, जहाँ अर्थहीन ध्वनिले पहिलो पटक एउटा ठोस उच्चारण योग्य रूप लिन्छ।
ठ्याक्कै।
क र अ मिलेर क बन्छ। अब बल्ल हामीसँग केही छ जसलाई हामी मुखबाट निकाल्न सक्छौँ, तर अझै पनि यो अर्थको नजिक पुगेको छैन।
छैन छैन।
क को अर्थ के? केही पनि छैन।
तपाईले उठाएको कुरा महत्त्वपूर्ण छ। अक्षर भनेको उच्चारणको एकाइ हो, अर्थको होइन। स्रोतले यसलाई सिलेबलको रूपमा व्याख्या गरेको छ। जस्तै विश्वविद्यालय भन्ने एउटै शब्दमा वि, श्व, वि, द्या, ल, य गरी छवटा अक्षर छन्।
हो।
यी प्रत्येक टुक्रा आफैमा अर्थहीन छन्, तर यिनीहरू शब्द निर्माणका लागि नभई नहुने इँटा हुन्। यो तह भनेको भनौँ न अर्थ निर्माणको तयारी हो।
ल, अब हामीसँग अर्थहीन तर उच्चारण योग्य इँटाहरू, मतलब अक्षरहरू छन्। अब बल्ल अर्थको पहिलो झिल्को देखिन्छ वाक्यमा।
वाक्यमा।
स्रोतले यसलाई पूर्ण भाव व्यक्त गर्ने शब्दहरूको संयोजन भनेर परिभाषित गरेको छ, तर यो परिभाषाभन्दा धेरै गहिरो छ जस्तो लाग्छ मलाई।
पक्कै पनि गहिरो छ।
बालक पढ्छ जस्तो सरल वाक्यले त काम चलाउला, तर नेपाली वाक्यको वास्तविक शक्ति त अर्कै ठाउँमा छ नि, होइन र?
पक्कै पनि। कर्ता र क्रिया त वाक्यको मुटु भइहाले, तर स्रोतले के भन्छ भने नेपाली वाक्यको सुन्दरता र लचकता यसको कारक र विभक्तिको प्रयोगमा लुकेको छ।
हो, त्यो विभक्तिले त धेरै फरक पार्छ।
कसरी? एउटै क्रिया खानुलाई रामले भात खायो कर्तृवाच्य, रामद्वारा भात खाइयो कर्मवाच्य, वा रामलाई भात खान मन लाग्यो भाववाच्य जस्ता फरक फरक संरचनामा ढाल्न सकिन्छ।
अनि अर्थको सूक्ष्मतालाई पक्रन सकिन्छ।
हो, ले, द्वारा, लाई जस्ता साना विभक्तिले पुरै वाक्यको दृष्टिकोण नै बदलिदिन्छन्।
मलाई एउटा प्रश्न सोध्न मन लाग्यो।
हुन्छ।
वाक्यले पूर्ण अर्थ दिन्छ भन्यो, तर के आगो जस्तो एउटा शब्द मात्रै पनि आफैमा पूर्ण वाक्य होइन र?
हो हो।
कतै घर जलिरहेको बेला कसैले आगो भन्यो भने त्यसले त पुरै सन्देश दिन्छ। स्रोतले यस्ता अपवादबारे के भन्छ?
एकदमै सान्दर्भिक प्रश्न। स्रोतले यसलाई सन्दर्भमा आधारित वाक्य वा कन्टेक्स्ट डिपेन्डेन्ट सेन्टेन्सेस भनेर उल्लेख गरेको छ। व्याकरणले कर्ता प्लस कर्म प्लस क्रियाको संरचना खोज्ला, तर वास्तविक सञ्चारमा सन्दर्भ नै सबैभन्दा ठूलो कुरा हो। आगो भन्ने शब्दले त्यहाँ आगो लागिरहेको छ, तुरुन्तै भाग भन्ने पुरै अर्थ दिन्छ।
किनभने
छैन, यो हाम्रो दैनिक जीवनको सञ्चारमा जीवन्त हुन्छ।
यो त निकै रोचक कुरा भयो। अब एउटा वाक्यले एउटा विचार त दियो, तर कुनै जटिल विषयलाई व्याख्या गर्न वा कथा भन्न त एउटा वाक्य पर्याप्त हुँदैन।
हुँदैन हुँदैन।
यहीँनेर अनुच्छेदको भूमिका आउँछ। मैले त अहिलेसम्म अनुच्छेदलाई वाक्यहरूको समूह मात्र सोचेको थिएँ, तर स्रोतले भने जस्तै यसको आफ्नै आन्तरिक संरचना हुन्छ भन्ने कुराले मेरो सोचाइ नै बदलियो।
हो, अनुच्छेद भनेको वाक्यहरूको जथाभावी थुप्रो होइन। यो एउटा सानो निबन्ध जस्तै हो जसको आफ्नै अनुशासन हुन्छ।
अनुशासन।
कसरी?
स्रोतका अनुसार एउटा बलियो अनुच्छेदमा प्राय एउटा मुख्य वाक्य, टपिक सेन्टेन्स हुन्छ, जसले अनुच्छेदको मूल विचार प्रस्तुत गर्छ।
टपिक सेन्टेन्स।
त्यसपछिका वाक्यहरू, जसलाई सहयोगी वाक्य, सपोर्टिङ सेन्टेन्सेस भनिन्छ, त्यसै मुख्य विचारलाई उदाहरण, तथ्याङ्क वा व्याख्या दिएर बलियो बनाउँछन्। यसको कुनै उदाहरण हेरौँ न। स्रोतमा बाल साहित्यबारे दिएको अनुच्छेद निकै राम्रो थियो।
हो, त्यो राम्रो उदाहरण हो।
पहिलो वाक्यले भन्छ, बाल साहित्य बालबालिकाको चौतर्फी विकासका लागि अत्यन्त महत्त्वपूर्ण छ। यो भयो मुख्य वाक्य।
मूल विचार।
त्यसपछि आउँछन् सहयोगी वाक्यहरू। यसले उनीहरूको शब्दभण्डार बढाउँछ। कथाहरूले उनीहरूको कल्पनाशीलतालाई उडान दिन्छन्।
नैतिक शिक्षा भएका कथाहरूले चरित्र निर्माणमा सघाउँछन्।
हेर्नुहोस् त, कसरी पछिल्ला सबै वाक्यले पहिलो वाक्यलाई नै पुष्टि गरिरहेका छन्। कति व्यवस्थित।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। तर स्रोतले अझै एउटा महत्त्वपूर्ण कुरा थपेको छ, वाक्यहरूलाई जोड्ने पुल।
जोड्ने पुल?
हो, जसलाई कोहिसिभ डिभाइसेस वा संशक्ति भनिन्छ। त्यसैले यद्यपि अर्कोतर्फ उदाहरणका लागि जसका शब्द वा वाक्यांशले एउटा वाक्यबाट अर्कोमा विचारको प्रवाहलाई सहज र तार्किक बनाउँछ।
मतलब ट्रान्जिसन वर्ड्स जस्ता।
हो, यिनको अभावमा अनुच्छेद केवल असम्बन्धित वाक्यहरूको सूची जस्तो देखिन्छ। विद्यार्थीहरूले अनुच्छेद लेख्दा गर्ने सबैभन्दा ठूलो गल्ती नै यही हो भनेर स्रोतले औल्याएको छ।
र अब हामी यो संरचनाको शिखरमा पुग्दैछौँ, सङ्कथन।
डिस्कोर्स।
स्रोतले यसलाई भाषाको उच्चतम संरचनात्मक तह भनेको छ। तर मलाई के लाग्छ भने एउटा राम्रोसँग लेखिएको अनुच्छेद र कमजोर सङ्कथनमा के भिन्नता हुन्छ, त्यो सुसम्बद्धता भन्ने कुरा व्यवहारमा कस्तो देखिन्छ?
राम्रो प्रश्न। यो तहमा आएर हामी व्याकरणबाट विचारको वास्तुकलामा प्रवेश गर्छौं। सङ्कथन भनेको अनुच्छेदहरूको जोड मात्र होइन, यो एउटा पूर्ण विचार, कथा वा तर्कको समग्र प्रस्तुति हो।
समग्र प्रस्तुति।
हो, यसको आफ्नै संरचना हुन्छ, भूमिका, विकास र निष्कर्ष। तपाईँले सोध्नुभएको सुसम्बद्धता भनेको चाहिँ हरेक अनुच्छेदले अर्को अनुच्छेदसँग राख्ने तार्किक सम्बन्ध हो। यो त्यो अदृश्य धागो हो जसले पुरै लेखलाई एकै ठाउँमा बाँधेर राख्छ।
यसलाई अझै प्रष्ट पारौँ न। मानौ म जलवायु परिवर्तनबारे एउटा निबन्ध लेख्दैछु।
हुन्छ।
मेरो पहिलो अनुच्छेदले समस्याको परिचय देला, दोस्रोले यसका कारणहरू बताउला, तेस्रोले असरहरू देखाउला र चौथोले समाधानका उपायहरू सुझाउला।
तार्किक क्रम।
यहाँ हरेक अनुच्छेद आफैमा पूर्ण छ, तर तिनीहरूबीच एउटा तार्किक क्रम छ। कारण नबुझी असरबारे लेख्नु वा समाधानबाट सुरु गर्नुले सुसम्बद्धता भङ्ग गर्छ, होइन त?
एकदमै। र स्रोतले विभिन्न प्रकारका सङ्कथनको संरचना पनि फरक फरक हुने कुरामा जोड दिएको छ।
जस्तै?
एउटा कथा, मतलब न्यारेटिभ डिस्कोर्सको संरचनामा पात्र, परिवेश, घटनाक्रम र उत्कर्ष हुन्छ। तर एउटा तर्कपूर्ण लेख, आर्गुमेन्टेटिभ डिस्कोर्समा दाबी, प्रमाण र खण्डनको संरचना हुन्छ। भाषा शिक्षकहरूका लागि यो बुझ्नु महत्त्वपूर्ण छ, किनभने उनीहरूले विद्यार्थीलाई कथा लेख्न सिकाउँदा र तर्कपूर्ण निबन्ध लेख्न सिकाउँदा फरक फरक संरचना सिकाउनुपर्छ।
यी सबै सैद्धान्तिक कुरालाई कक्षाकोठामा कसरी जीवन्त बनाउने त?
हो, अब आयो व्यवहारिक कुरा।
स्रोतमा दिइएका गतिविधिहरू मलाई निकै व्यवहारिक लाग्यो। वर्ण चिनाउन ध्वनि सुन्ने खेल वा वाक्य बनाउन शब्द कार्डहरू मिलाउने खेल।
ती निकै प्रभावकारी हुन्छन्।
तर मलाई लाग्छ यी खेलहरूको पछाडि एउटा गहिरो पेडागोजिकल फिलोसफी पनि छ।
पक्कै पनि छ। यी गतिविधिहरू केवल मनोरञ्जनका लागि होइनन्, यिनीहरूले भाषा सिक्ने प्रक्रियालाई मूर्त र प्रयोगात्मक बनाउँछन्।
प्रयोगात्मक।
ध्वनि सुन्ने खेलले विद्यार्थीको फोनेमिक अवेरनेस बढाउँछ, जुन पढाइ सिपको आधार हो। शब्द कार्ड मिलाउने खेलले उनीहरूलाई वाक्य संरचनाको नियम आफै पत्ता लगाउन मद्दत गर्छ, रटेर होइन।
मतलब लर्निङ बाई डुइङ।
ठ्याक्कै। यो कन्स्ट्रक्टिभिस्ट अप्रोच हो, जहाँ विद्यार्थी ज्ञानको निष्क्रिय प्राप्तकर्ता होइन, सक्रिय निर्माता बन्छ।
मलाई सबैभन्दा मन परेको भाषाको सिँढी भन्ने एकीकृत खेल थियो।
त्यो निकै राम्रो छ।
यसले वर्णबाट सुरु गरेर अक्षर, शब्द, वाक्य, अनुच्छेद हुँदै कथासम्म पुग्ने हाम्रो आजको पुरै यात्रालाई एउटा खेलमा ढालेको छ।
हो।
यो त कस्तो भयो भने विद्यार्थीले थाहै नपाई भाषाको पूरा संरचनात्मक यात्रा अनुभव गर्छन्।
हो, र त्यो खेलको सुन्दरता के हो भने त्यसले बोल्ने, पढ्ने र लेख्ने सिपलाई एकैसाथ विकास गर्छ।
अनि स्रोतमा त कक्षा 3 को 45 मिनेटको पुरै पाठ्ययोजना नै रहेछ।
छ। स्रोतमा दिएको त्यो पाठ्ययोजनाले यसलाई कसरी कार्यान्वयन गर्ने भनेर स्पष्ट खाका नै दिएको छ। 5 मिनेटको प्रस्तावनादेखि लिएर 30 मिनेटको मुख्य गतिविधि र 10 मिनेटको समापनसम्मको समय विभाजन छ।
शिक्षकहरूका लागि त यो एकदमै उपयोगी भयो।
एकदम। शिक्षकलाई कुन सामग्री चाहिने, विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने र गृहकार्य के दिने भन्ने स्पष्ट निर्देशन छ। यसले सिद्धान्तलाई कक्षा कोठामा उतार्न कति सजिलो बनाउँछ भन्ने देखाउँछ।
चिन्तनशील स्वरमा आज हामीले एउटा अर्थहीन ध्वनि क बाट सुरु गरेर एउटा सुसम्बद्ध निबन्धसम्मको यात्रा गर्यौं।
निकै लामो तर रोचक यात्रा।
रचना बन्दो रहेछ जसले हाम्रो विचार र संसारलाई आकार दिन्छ।
हो।
यो केवल व्याकरणको नियम मात्र होइन, यो त सोचाइलाई नै संरचना दिने प्रक्रिया रहेछ।
हो। यसको मुख्य सार के हो भने भाषा एउटा तहगत प्रणाली, हायरार्किकल सिस्टम हो। हरेक तह अघिल्लो तहमाथि बन्छ र अर्थलाई थप जटिल र परिष्कृत बनाउँदै लैजान्छ।
एकपछि अर्को तह थपिँदै जाने।
वर्णको अर्थ छैन, अक्षरले उच्चारण दिन्छ, वाक्यले पूर्ण विचार दिन्छ, अनुच्छेदले विचारलाई विस्तार र प्रमाणित गर्छ र सङ्कथनले समग्र सन्देश र प्रभाव सिर्जना गर्छ।
यो संरचना बुझ्नु भाषाविद वा परीक्षाको तयारी गर्नेहरूका लागि मात्र होइन जस्तो लाग्यो मलाई त।
होइन, आफ्नो विचारलाई स्पष्ट र प्रभावकारी रूपमा प्रस्तुत गर्न चाहने जो कोहीको लागि पनि यो अनिवार्य छ।
स्रोतले लिखित र बोलिने भाषाको संरचनामा ध्यान केन्द्रित गर्यो, तर नबोलिने सञ्चारको बारेमा के होला?
त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो।
शारीरिक हावभाव, स्वरको उतारचढाव वा सांस्कृतिक सन्दर्भहरूले कसरी आफ्नै वर्ण जस्तै आँखा झिम्काउनु
र वाक्य जस्तै हात हल्लाएर बिदा गर्नु।
हो, कसरी यिनीहरूको निर्माण गर्छन् र यी सबै मिलेर कसरी प्राय बोलिएको भाषाभन्दा पनि शक्तिशाली सङ्कथन बनाउँछन्। यो सोच्नको लागि एउटा रोचक प्रश्न हो।